चेयरमा बसेर काम गरिरहेको छ भन्ने जुन चाहिँ कुराहरू अघि आइरहेको छ, यस विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मिरिकका समग्र जनताहरूलाई हाम्रो तर्फबाट सादर प्रणाम, नमस्कार। विशेष गरेर हामी चाहिँ हिजो जुन चाहिँ एक्स चेयरम्यानको उयसमा चाहिँ चेयरमा चाहिँ थिएनौँ, हामी चाहिँ पब्लिक सिटिङ चेयरमा थियौँ है, जहाँ चाहिँ पब्लिकहरू आएर आफ्नो जनगुनासोहरू राख्ने ठाउँमा चाहिँ त्यो चेयरमा थियौँ हामी चाहिँ। उहाँहरूले जुन कुरा गर्नुभयो त्यो चाहिँ एकदमै के त अब प्र्याक्टिकल रूपमा चाहिँ होइन विशेष गरेर। र अर्को कुरा चाहिँ के छ भन्दा चाहिँ अब फाइलको कुराहरू पनि उहाँकोबाट सुनियो होइन, बिचरा भाइहरू भर्खर सिक्नु हुँदैछ राजनीति होइन। अब यो विषयमा चाहिँ म 2021देखि 22को भित्रमा चाहिँ मैले पार्टी छोडेको हो पहिला। त्यस पश्चात चाहिँ मलाई बादमा गएर के अरे यहाँ भूतपूर्व चेयरम्यानले पार्टीबाट चाहिँ निष्कासित गरेको। त्यस पश्चात म बीजेपीमा सामेल भएँ है। त्यहाँदेखि यता बीजेपीको कार्यकर्ता एउटा क्याडर भएर चाहिँ काम गरेर आइरहेको छु। र हिजोको सन्दर्भमा चाहिँ अब हामीलाई चाहिँ अब अहिले के छ भन्दा राज्यमा पनि भाजपाकै सरकार छ अनि केन्द्रमा पनि भाजपाकै सरकार हुनाले गर्दा चाहिँ हामीले चाहिँ त्यो स्थानमा यो मिरिक नोटिफाई एरियामा चाहिँ हामीलाई कन्भेनर राखेको छ। हामी तिनजनालाई, विशेष गरेर मलाई, गोडन सरलाई अनि हाम्रो राणा भाइलाई, अमर राणालाई। र हामी यहाँको जनताको जनगुनासो हामीले लिनै पर्ने हुन्छ। हामीले लिएर जनताको जो जनगुनासो छ त्यो गुनासो के के प्रब्लमहरू उहाँहरूले फेस गर्नुहुँदैछ त्यो हामी सर्ट आउट गर्ने काम एसडिओहरूको सँग मिलेर चाहिँ हामी गरिरहेको छौँ। र यसले गर्दा चाहिँ उहाँहरूले त्यो फाइलको विषय भन्नु है र चाहिँ अलिकति हामीलाई चाहिँ पचेन, ठिक लागेन। यदि उहाँहरूकोमा त्यस्तै उहाँहरू छ भने यो फाइलको लागि चाहिँ उहाँहरूले आएर चेक गर्दा पनि हुन्छ। अफिसमा आएर, अफिस ओपन छ उहाँहरूको लागि है, आएर चेक गर्नु सक्छ। अनि मलाई लाग्छ कि उहाँहरू योभन्दा अगाडि अब सायद उहाँहरूको कतिजना नेतृत्वहरूकोमा चाहिँ कन्सर्न अफिसबाट अलरेडी कतिवटा दस्तावेजहरू उहाँको हातमा पनि परिसकेको छ। यो चाहिँ तपाईँहरूलाई मैले अब मिडिया मार्फत भन्दैछु है। र हाम्रो काम हो के अरे राज्य सरकार र केन्द्र सरकारको मिलेर हामीलाई राखेको हाम्रो काम हो जनताको जो समस्या छ समस्यालाई समाधान गर्न हामी यहाँ आएका हौँ। र यो जबसम्म इलेक्सन हुँदैन तबसम्म हामीले जनताको जुन समस्याको समाधान चाहिँ गर्नु नै पर्छ र हामी त्यसको लागि हामी आएका हौँ। र उहाँहरूले पनि ओपन आएर गर्नु सक्नुहुन्छ, उहाँहरूको केही जनगुनासो छ त्यो राख्न सक्नुहुन्छ उहाँहरूले। अनि हामीले यहाँ हाम्रो बीजेपी सरकार र बीजेपी पार्टीको यही छ कि सबका साथ सबका विकास। र हामीले कसै पार्टीको पनि जनताहरूलाई छुट्याएका पनि छैनौँ। उहाँहरूलाई जुन प्रकारले सरकारले जे सहुलियतहरू दिइरहेको छन् त्यो सहुलियतहरू उहाँहरूलाई पनि हामी सामान्य रूपमा वितरण गरिरहेका छौँ। र हाम्रोमा चाहिँ त्यो कसैलाई काखी चेप्ने र कसैलाई नचेप्ने चाहिँ हाम्रोमा चाहिँ यो सिद्धान्त छैन बीजेपीको।
भाइ, म प्रेसमा छु, अहिले गर्छु नि ल, अहिले प्रेसमा छु।
र हामीले हाम्रो जुन चाहिँ केन्द्र नेतृत्वहरूको जुन चाहिँ आदेश बमोजिम नै हामी काम गरिरहेका छौँ।
अच्छा, तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्कार सबैलाई है। अब यो जुन प्रकारको हिजोको एउटा घटना भयो है, घटना भनौँ, गोजमु पार्टीले है, पार्टीका नेतृत्वहरूले आएर म्युनिसिपालिटीमा पोस्टरिङहरू गर्यो है। अब उहाँहरूको त्यो एउटा कस्तो भने एउटा शिष्टाचार हो होइन, त्यो उहाँहरूको एउटा पहिलादेखि नै आइरहेको यो काम गर्ने मान्छेहरूलाई पनि काम गर्न नदिने अनि आफै पनि काम नगर्ने, मलाई चाहिँ त्यस्तो लाग्यो क्या। अब हामी एउटा जनताको प्रतिनिधि भएर या साधारण जनता पनि कोही पनि मिरिक म्युनिसिपालिटीमा आएर एउटा निमुखा जनताको लागि बोलिदिँदा है, अहिले हामी रुलिङ पार्टीमा छौँ अनि एउटा रुलिङ पार्टीले हामीलाई कोअर्डिनेटरको पदमा नियुक्त गरेर राखेको छ है। त्यसको मतलब होइन हामी इलेक्टेड मेम्बर जस्तो चेयरम्यानको काम गर्छौँ भन्ने होइन, तर जति पनि हाम्रो घरतिर आउँछ मान्छेहरू है, अहिले रेड अलर्ट भइरहेछ, यो रेनी सिजन चलिरहेको छ, जहीँ तहीँ पहिरोहरू गइरहेछ, उहाँहरू आएर हामीसँग दुखेसो राख्दा हामी मिरिक म्युनिसिपालिटी आएर उहाँहरूको कतिवटा कुरो सहुलियतहरू जस्तो तारपोलिन भयो, अहिले जनतालाई इन्स्ट्यान्ट चाहिने तारपोलिन भयो है, उहाँहरूको पहिरोको लागि वालहरूको निम्ति बात गर्नको निम्ति आएर एउटा भोइस भएर उहाँहरूको निम्ति बोल्दा चाहिँ उहाँहरूलाई आपत्ति भएको छ। अनि हामी चाहन्छौँ उहाँहरूलाई, उहाँहरू पनि आउँदा हुन्छ, उहाँहरू एसडिओकोमा जान्छ है, उहाँहरूले आफ्नो कुरा राख्छ, म्युनिसिपालिटी आउँछ, त्यसमा हामीले कहिले आपत्ति जनाएको पनि छैन, जनाउँदैनौँ। अनि हामी सर्वसाधारणलाई पनि अपिल गर्छौँ, जो जो जसको लागि बोलिदिन सक्छ म्युनिसिपालिटी आएर बोल्दा हुन्छ। अनि उहाँहरूको एउटा कुरो मलाई के अचम्म लाग्यो भने दुईजनै चेयरम्यानको चेयरमा बस्यो भने त्यो अचम्म कुरा छ। फेरि बाहिर यदि चेयरम्यानको बोर्ड लगाएको छ भने त्यो हलमा पस्नु मिल्दैन हेर्ने, तर बोर्ड सोर्ड केही छैन। अहिले हामी नर्मल हिसाबले त्यहाँ बसेर है, एउटा जनताको प्रतिनिधिको हिसाबले यत्रो यत्रो ठुलो प्रोजेक्टहरू भइरहेछ मिरिकमा, जस्तो अमृतको है, यो एकदम केयरलेस प्रकारले भइरहेछ नि त। अनि यहाँ बसेर हामीले सजिलो हुन्छ, इन्जिनियरहरूलाई बोलायो होइन, उहाँहरूको त्यो फिडब्याक लियो, प्रोजेक्ट कस्तो प्रकारले चल्दैछ। 199 करोडको प्रोजेक्ट छ। मिरिकको सम्पूर्ण जनता, मिरिक म्युनिसिपालिटीको पानी भोलि दिनमा पानीको समस्या समाधान हुने प्रोजेक्ट हो। यसलाई हामीले सिरियसली लेख्छौँ नि त। ती इन्जिनियरहरू भयो, एसटिपी प्लान्टको जो कन्ट्र्याक्टरहरू छ, हिजोको दिनमा एसडिओले खुद हामीलाई एउटा रिक्वेस्ट गरेर तपाईँहरू कन्ट्र्याक्टरसँग बसेर कामको क्वालिटीहरू बुझिदिनुहोस् भन्ने हिसाबले हामीले उहाँहरूलाई बोलाएर एउटा नेतृत्वको हिसाबले बात मारेको मात्रै हो। हामीले म्युनिसिपालिटीमा आएर या एसडिओ अफिसमा गएर हाम्रो केटाहरूले पार्किङको काम पाउनुपर्छ भन्ने हिसाबले हामीले बसेको छैनौँ। यहाँनिर हाम्रो केटाहरूले टेन्डर गर्नुपर्छ, लड्नुपर्छ, हाम्रो केटाहरूले टेन्डर पाउनुपर्छ भन्ने हिसाबले आएको होइन हामी। हिजो मात्रै 8-10 जनाले वालहरू भत्किरहेको छ हाम्रो, तपाईँहरूले आएर हेरिदिनुहोस्, इन्जिनियर पठाइदिनुहोस् भन्ने हिसाबले उहाँहरू आउँदा उहाँहरूको समाधानको लागि आएको त हामी। तपाईँहरूलाई पनि त्यसरी पब्लिक जान्छ, तपाईँहरूले रिक्वेस्ट गर्छ भने तपाईँहरू पनि आइदिनुहोस् न यहाँ म्युनिसिपालिटीमा आएर एसडिओ अफिस गएर, ब्लकमा गएर, हामीलाई कुनै आपत्ति छैन। अब आज हिजो हामीलाई एसटिपीको कन्ट्र्याक्टरहरू आएर एसटिपी भिजिट गरिदिनु भनेर रिक्वेस्ट गरिरहेछ। हामीले गोजामुखहरूसँग पर्मिसन लिनु हो कि हामीलाई बोलायो, तपाईँहरूलाई बोलाएन कि के हो? आफ्नो आफ्नो पार्टीको चल्ने एउटा प्रक्रिया त हुन्छ नि त। उहाँहरूले काम गरिरहेछ, हामीलाई कुनै आपत्ति छैन। र हामीले गर्ने काममा पनि कसैले पनि आपत्ति नजाओस्, नजनाओस्। अनि हामी सिधै भनिदिन्छौँ, जनताको काम गर्न को निम्ति चाहिँ हेर्नुहोस्, एउटा निमुखा जनताको आवाज हुनको निम्ति उहाँहरूको सहुलियतलाई लड्न है, मिरिकको भविष्यको लागि काम गर्नको निम्ति चाहिँ हामीलाई गोजामुमो या विमल गुरुङको अथोरिटी चाहिँ हामीलाई चाहिँदैन। र यो ठिक पनि हो। आफ्नो इच्छा शक्ति छ भने जनताको सेवा इलेक्टेड मेम्बर नभए पनि गर्न सकिन्छ। इलेक्टेड भएरै गर्नुपर्छ जनताको सेवा भन्ने होइन। र हो, हामी मान्छौँ घटक दल हो होइन, आउनुहोस् न, एउटा कोठामा बसेर डिसाइड गरौँ न होइन। जहिले पनि विरोधै मात्रै विरोधै मात्रै। हामीले पञ्चायतको हामीलाई इन्स्ट्रक्सनै छ, भोलिको दिनमा जिपीतिर पनि रुरल एरियातिर जब पञ्चायत मेम्बर आफ्नै प्रकारले काम गरिदिन्छ, जनता आफ्नै प्यारलले चल्छ, त्यति बेला विकास राम्रोसँग हुँदैन, हाम्रै जनता शोषित भएर जान्छ, उहाँहरूको उयोहरू पुरा हुँदैन, डेभलपमेन्टहरू विकासहरू राम्रो हुँदैन भन्ने हिसाबले हामीलाई उहाँहरूले ल्याएको। तर उहाँहरूलाई त्यसमा पनि आपत्ति। अरे गोजामुमोले यस्तो करप्टेड सभासदहरूलाई लिँदा उहाँहरूको सेन्ट्रल कमिटीले स्वागत गर्दा चाहिँ हुने। अरे यो के लागु भयो, सबैमा लागु हुनु पर्यो नि त। उहाँहरूले त खुल्ला निमन्त्रण दिइरहेको छ त, जतिजना भएको क्रममा छ सभासदहरू हामी स्वागत जनाउँछौँ भनेर उहाँहरूले सङ्गठन त्यसरी गर्दा हुने।
हामीले मिरिकमा हाम्रो हिसाबले जो जो इच्छुक छ बीजेपीको नीति नियम हैन, यसको पार्टीको जुन प्रकारको एउटा शैली छ त्यसलाई मन पराएर आउँदा उहाँहरूलाई के को आपत्ति? हामी एसडिओसँग 10 पल्ट बात मारिरहेका छौँ कुन विषयमा भन्दा आजको दिनमा मिरिक म्युनिसिपालिटीमा जुन प्रकारले करप्सन भएको थियो है, त्यसको निम्ति हामीलाई फाइलहरू सबै डकुमेन्टेसनहरू फ्युचरको लागि हामी चाहन्छौँ एउटा दरिलो प्रकारको एन्क्वायरी कमिसन बसोस् यहाँ भनेर, र जो जो गुनाहगार छ कोही पनि छोडिएको हुनु हुँदैन भनेर हामी चाहन्छौँ। अब आउने इलेक्सन अगाडि Mirik notified area full fledged municipality भएको हुनुपर्छ भन्ने हिसाबले गरेँ। राजु विष्टज्यूको एमपी साहब राजु विष्टज्यूको पहलमा यो सायद नोभेम्बरभित्रमा Mirik notified area full fledged municipality हुन्छ, वार्ड वार्ड बाइफर्केट हुन्छ। यो नोटिफाइड एरिया हुँदा हुँदा पनि 17वटा भ्याकेन्सी छ यसमा हेर्नु है। हिजो मात्र हामीले यहाँ बढी आमालाई बोलाएर हिसाब किताब कसले एकाउन्ट्सहरू कसले हेर्छ भन्ने मै हेर्छु। अब कुनै पनि म्युनिसिपालिटीमा एकाउन्टेन्ट हुन्छ हेर्नुहोस् है, एकाउन्टेन्टको पोस्ट रिक्त भएको वर्ष भइसक्यो। गभर्मेन्टले इच्छा गर्दा गर्दा पनि म्युनिसिपालिटीले किन एकाउन्टेन्ट नियुक्ति गर्दैन? त्यो कुरामा जाँदैछ। अब 17वटा भ्याकेन्सीहरूमा हाम्रै मान्छेले काम पाउँछ नि त मिरिक म्युनिसिपालिटीमा, अनि प्रक्रियामा पनि राम्रो प्रक्रियामा चलेर जान्छ म्युनिसिपालिटी भन्ने हिसाबले हामीले गरिरहेका छौँ। र जुन प्रकारले राजु विष्टज्यूले है एकल नेतृत्वमा हेर्नुहोस् है गोर्खा जातिको मागलाई संसददेखि लिएर अहिले ट्राइपार्टाइटको त्रिपक्षीय वार्ताको ढोका खोलिदिनु भयो है, उहाँकै पहलमा गभर्नरले आफ्नो सदनमा पहिलो वक्तव्य हाम्रो गोर्खा जातिको हितमा राखिदिनु भएको छ। चिफ मिनिस्टर शुभेन्दु अधिकारीज्यू है 15-20 दिन नपुग्दा पनि खरसाङको प्राङ्गणमा आएर हामी गोर्खा जातिको हितमा काम गर्छौँ भनेर भन्दा है पहाडको नेताहरू हेर्नुहोस् है, लिडरहरू को कतिको गोर्खाल्यान्डको निम्ति इमान्दार छ भन्ने त्यो त हामीलाई पनि थाहा छ नि त, हामीले पनि देखिसकेको छौँ नि उहाँहरूको सबै कुरो थाहा छ हामीलाई, किन हामी 3.5 वर्ष उहाँहरूसँगै विस्थापित भएको हो, सबै कुरो थाहा छ हामीलाई। यति बेला उहाँहरू नेताहरू आफ्नो इन्डिभिजुअल इन्ट्रेस्ट छोडेर संयुक्त मञ्चमा आएर चाहिँ राजु विष्टज्यूको हातलाई दरिलो बनाएर गोर्खाहरूको मुद्दा फतेपट्टि पनि जानुपर्ने हो कि को म्युनिसिपालिटीमा पस्यो, को के गर्यो, यो चाहिरहने कुरा हो। जनताको काम गर्नु जसले पनि पाउँछ, त्यसको निम्ति कसैले नोमिनेट गर्नु पनि पर्दैन, तर आफ्नोमा इच्छा शक्ति हुनुपर्छ कि म पब्लिकको लागि काम गर्छु, म जनताको लागि सेवा गर्छु भनेर इच्छा चाहिँ हुनु पर्यो नि त, हैन। अरे खरसाङमा ठुलो र्याली गर्यो, गोर्खाल्यान्डको र्याली गर्नुभयो तपाईँहरूले, गोर्खाल्यान्डको नाम उच्चारण गर्नुभयो, हामी त्यसमा खुसी छौँ। तर भित्र पुगेर भाषणमा चाहिँ एउटा बीजेपीको मण्डललाई गाली गर्नु, मण्डलको कुरा गर्नु तपाईँहरूलाई सुहाउँदैन। अहिले घरि सबैजना लिडरहरू एक भएर जुन चाहिँ एउटा मञ्च पाएको छ गोर्खा जातिले, राजु विष्टज्यूको नेतृत्वमा तपाईँहरूले गर्नुहोस् न, कुरा राख्नुहोस्, अगाडि बढाउनुहोस्। तर यसरी कुनै मान्छेले काम गर्दैछ भने अरुण घिसिङ होइन, एमके जिम्बा होइन, कुनै पनि मान्छेले म्युनिसिपालिटी आएर कोही पनि गरिब दुखीको लागि निम्ति बोल्नु नसक्ने जनताको निम्ति हित र अधिकार उहाँहरूले खोजिदिँदैछ भने त्यसको विरोध नगरिदिनुहोस्। अनि कृपया तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, हेर्नुहोस् त्यो पोस्टरिङ गर्दा जीजेएम मिरिक लेख्नुहोस् अब दिन चाहिँ मिरिक जनता भनेर जनतालाई त्यसमा पछाडि नपार्नुहोस्। करप्सनको पोस्टरिङ गर्दा ठिकै छ, तर इन्डिभिजुअल मान्छेको नाममा पोस्टरिङ गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले मुनिपट्टि मिरिक जनता चाहिँ कृपया नलेख्नुहोस्, त्यो गोजामुमो मिरिक लेखिदिएको हुनुपर्छ भनेर तपाईँहरूलाई अपिल गर्छु। र घटक दल हो, हामी रेस्पेक्ट गर्छौँ तपाईँहरूलाई, तपाईँहरूमा आउनुहोस्, टेबलमा बस्नुहोस्, कतिवटा कुरा टेबलमा समाधान भएर जान्छ, मिलेर गरौँ भन्ने पनि हाम्रो एउटा उयो छ है। हामी कुनै पनि गोजामुमोको मान्छे, यो गोरामुमोको मान्छे भनेर हामी छुट्याउँदिनँ। र अब उपरान्त अनि हिजो मैले सुन्दै थिएँ मिरिक अशान्त बनाउनु खोज्दैछ। मिरिक अशान्त कहिले पनि हुँदैन। त्यो दुई तिनजना मान्छेहरूले त्यसरी प्रेसमा बोलेर गर्दा अब मिरिक अशान्त कहिले पनि हुँदैन। त्यो जनतालाई हामी यहाँबाट एउटा भरोसा दिलाउँछौँ र यसरी नै हामी म्युनिसिपालिटी आएर जनताको सेवा गरिरहेको हुन्छौँ। र जुन भार हामीले पाएको छौँ है, तपाईँहरूले आएर हामीलाई विश्वस्त भएर तपाईँहरूको दुःख सुख हामी माथि पोख्नुहोस्। हामीले सक्दो काम एउटा ब्रिजको रूपमा, जबसम्म इलेक्सन हुँदैन, एसडिओ एडमिनिस्ट्रेटर उहाँ बिजी हुनुहुन्छ, कतिवटा उहाँले जनताको दुःख सुख सुन्नु सक्दैन, तर हामी उहाँलाई फोन गरेर हुन्छ कि के गरेर हुन्छ हामी उहाँलाई भनिदिएको हुन्छ। अहिले जति पनि यो
हुन्छ।
अहिले जति पनि हेर्नुहोस् है, हिजो हामी कन्ट्र्याक्टरहरू भेट्यौँ, तर तपाईँहरूले इन्डिभिजुअल गएर कन्ट्र्याक्टरहरूलाई सोध्नुहोस् है, अरुण घिसिङ एमके जिम्बाले के भन्यो भनेर। म्युनिसिपालिटीमा कन्ट्र्याक्टरहरूलाई म्युनिसिपालिटीमा बोलायो भने मात्रै आउँछ, अरू जग्गा बोलायो भने आउँदैन, किनभने यहाँ चाहिँ उनीहरूको बिल हुन्छ, इन्जिनियरले बोलाएको हुन्छ। तर हामीले चाहिँ उहाँहरूलाई के भन्छौँ, एकदम क्वालिटीको काम हुनुपर्छ, क्वालिटीसँग कम्प्रोमाइज भएको हुनु हुँदैन। तर उहाँहरूको पनि बिल ढिलाइ भयो भने चाहिँ हामी बोलिदिएको हुन्छौँ। यो सब कुराको लागि कन्ट्र्याक्टरहरू पनि आएको थियो। तर तिमीले काम पाउँछौ, तपाईँले काम पाउँछौ, हामी तपाईँलाई काम दिन्छौँ भन्ने हिसाबले होइन। अहिले मान्छे लाटा छैन, टेन्डरहरू ग्लोबल हुन्छ। गोजङमुख दाजुभाइहरूले कहिले थाहा पाउँछ, हाल्दा हुन्छ टेन्डर, जसको मर्जीले हाल्दा पनि हुँदैन। त्यो हामी कसैलाई पनि ब्याकिङ गर्नु चाहँदैनौँ, ब्याकअप पनि दिँदैनौँ। तर अहिलेघरि चाहिँ म्युनिसिपालिटीमा एडमिनिस्ट्रेटर एसडिओले चलाएको हुँदा चाहिँ एउटा ग्याप जेनेरेट भएको छ यो 9वटा वार्डको मानिसहरूको निम्ति। त्यो ग्यापलाई फुलफिल गर्न र उहाँहरूको समस्यालाई समाधान गर्नको निम्ति मात्र हामी यो म्युनिसिपालिटी आउनु कर परेको। त्यसको निम्ति हामी यहाँबाट तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट गर्छौँ, जतिवटा समस्या छ तपाईँहरूले हामीलाई भन्दा हुन्छ। र यति नै भन्दै म
सक्यो।